मात्रै छ होइन पुल चाहिँ, के अब कुरै नगरौँ न, यस्तो कडक छ होइन। आमामामा।
A few moments later.
Hey guys, welcome back to my YouTube channel. अनि यहाँलाई स्वागत छ र म सन्चै आराम छु होला, अनि म सन्चै आराम छु। सो हामी चाहिँ के अरे यता भोजपुर आएको थियो, यता थोरै कामले गर्दाखेरि आएको थियो अनि 3 दिन बस्यो। अनि आज चाहिँ हामी फर्किरहेको भाइसँग, त्यही हो। अनि आज चाहिँ के अरे यहाँ टक्सार एयरपोर्ट नजिक नजिक छ, यहाँ एयरपोर्ट चाहिँ तल देखिरहेको छ, हल्का यतामा छ। त्यही हामी जानुपर्ने यता हो, अब उसले चलाउँछ। अनि हिजो चाहिँ के भयो भने यहाँ ब्रेक चाहिँ भाँचिएर के ठोकिएर भाँचेछ। अनि देखाइयो त ए
तपाईँको त बिस्तारै हेर्नु।
ब्रेक बेगर गइरहेको छौँ होइन, के अरे पछाडिको फेर्ने भनेको होइन, सामानै नपाएर अनि उता मगाउनु पर्छ अरे, अनि 4-5 दिनै लाग्छ अरे। अनि त्यही भएर हामी चाहिँ नफेरिकन गएको, अगाडिको ब्रेकले मात्र। त्यही हो, यस्तो छ है, पछाडिको ब्रेक हिजो भएको छ कि। ल अब हेर्दै हेर्दै जानुपर्ने हुन्छ हामी, त्यही हो।
हामी हिँड्यौँ।
अहिले चाहिँ कति 1 बजी छ, अहिले चाहिँ 1:10 जति भयो। अनि त्यही हो, अब हामी चाहिँ 2.5 घन्टा जति, 2 घन्टामै पुग्छ पुग्नु चाहिँ। आज चाहिँ किनभने बिस्तारो जानुपर्ने हुन्छ, किनभने पछाडिको ब्रेक छैन कि, अनि त्यही भएर अलिक गाह्रो गाह्रो हुन्छ ओह्रालोमा चाहिँ। उकालोमा त तर सजिलै हुन्छ, के हुन्छ ओह्रालोमा चाहिँ अलिक त्यही पनि धुलै धुलो छ कि, त्यही भएर अलिक अप्ठ्यारो हुन अनि हो। अब त चलाइन्छ होइन त नि। ल यस्तो छ। आहा, तर यो यताको बाटोभन्दा उता अर्को डाँडा उता साइडको चाहिँ बाटो चाहिँ राम्रो छ, यता चाहिँ यस्तो खराब खराब छ होइन। त्यही हो। ल ब्रेक बिगर गइरहेछ। हामी चाहिँ उता सर्कट बाटो जाने भनेको ऊ त्यहाँ के अरे माने भन्ज्याङबाट चाहिँ पैदुले भन्छ, त्यहाँबाट चाहिँ अर्को सर्टकट छ कि, त्यहाँबाट 30 मिनट पनि लाग्दैन, अर्कोबाट चाहिँ 1 घन्टै लाग्छ कि। अनि त्यतारै जानुपर्छ। तर तलबाट चाहिँ सर्टकट हो, तर अलिक अप्ठ्यारो भिरको बाटो छ कि। अनि माथिको बाटो चाहिँ खासै राम्रै ठिकै हो बाटो त, तर त्यसको भिड चाहिँ छैन, त्यतारै जानुपर्ने भयो। बाटोहरू चाहिँ यस्तो छ है, धुलै धुलो। यता त केही छैन, झन् तलतिर चाहिँ छ। के कहाँको उदयपुरैको भन्ने गीत चाहिँ अहिले के अरे टिकटकमा चाहिँ पुरै ट्रेन्डिङ चाहिँ अहिले चलिरहेको छ।
पुरै पुरै
धुलोले त घरहरू पनि सेतै भइगएछ, छानाहरू पनि सेतो सेतो भइगएछ घरहरू।
जस्तो क्या खैरिरहेको जहिले पनि
फेरि यो अनि के अरे पानी परेको बेला चाहिँ फेरि त हिलो हिलो छैन है त, त्यो त हिलै हिलो होला त नि। अब त
आउने क्या यो कस्तो हेर न उतातिर।
बेसी पर्छ नि त यो भोजपुर हेरी, त्यही भएर पनि हो। गाइस देख्नु सक्नुहुन्छ होइन, धुलोको त यहाँ यस्तो छ है। ओहो हो हो, धुलोले त खराबै गर्ने भयो नि, खराबै गर्ने भयो धुलोले त। ओहो हो हो, उदयपुरैको यस्तो छ है बाटोहरू। यहाँ त पानी परेको बेला त खराब पो हुने होला छ त।
एकचोटि पानी पऱ्यो सबै बगाइ लानुपर्छ फेरि।
धुलो त धेरै पऱ्यो भने चाहिँ। अस्ति हामी चाहिँ यहाँबाट गएको, यो कुनाबाट, किनभने अगाडि के अरे टिपारी दिइरहेको थियो, अनि लास्टै धुलो लाग्यो नि त्यही भएर सिधैको त एयरपोर्ट साइडबाट गएको थियो हामी। सो गाइस छ नि, यहाँ चाहिँ लास्ट नै धुलो छ, देख्नु सक्नुहुन्छ होइन, यस्तो खराब छ नि होइन, यस्तो यस्तो बिजोग छ, यस्तो बिजोग छ नि होइन। फेरि ओह्रालो छ यहाँ होइन। अब यस्तै चाहिँ
माइला गड माइला गड माइला गड
अगाडिको ब्रेकले मात्र गाह्रो भइरहेको छ है गाइज।
लाउनु पर्छ अगाडिको ब्रेक। अहिले त फेरि देख्दैन हौ।
टेम्पो हिँडिरहेको छ गाइज, धुलो उडायो त,
ढिलो भयो
धुलो उडायो, छिरिहाल्छ नि हौ।
डरै भइसक्यो टेम्पोको आवाजै होला यो।
सो गाइज होइन, बाटो चाहिँ देख्नु सक्नुहुन्छ, अनि लास्ट चाहिँ खराब छ कि, अनि ब्रेकिङ छैन। आऊ हिँड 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 हिँड। सो गाइज यसो छ है, के अरे लास्टै धुलो पनि भयो। अनि म चाहिँ यसो भिडियो बनाइदिउँ भनेर तपाईँहरूलाई यसो देखाउनु लागि खासमा चाहिँ झरेको। अनि त्यही हो, अब ओह्रालो चाहिँ अहिले चाहिँ यहाँ के अरे पिख्वा खोला भन्छ यसलाई चाहिँ। अनि अगाडि पुल छ, त्यही हो। अब चाहिँ यहाँबाट चाहिँ 1 घन्टा 1.5 घन्टा जति लाग्छ। त्यही हो, टक्क पारेरमा अब यहाँ चाहिँ लास्टै खराब थियो कि अस्ति चाहिँ यहाँ, अहिले चाहिँ यस्तो भएको छ। यहाँ चाहिँ ढुङ्गै ढुङ्गो थियो कि। एकचोटि म सुरुमा दसैँ अगाडि गाउँ आउँदाखेरि यहाँ खतरा पानी परेर यहाँ ढुङ्गै ढुङ्गो थियो कि, यस्तै थियो, सेम यस्तै थियो। लगेर त्यहाँ नाम नै स्क्र्याच भएको छ कि, अनि सबै कोरिरहेको छ। धुलै धुलो। ल जाउँ अब के अरे खोलामा छिर्नु पर्ने छ कि आज चाहिँ तलै। अनि आज चाहिँ यसो फोटोसोटो हान्ने भनेको, भिडियो बनाउँ भनेको, पौडी पनि हान्ने भनेको। अब खै के हुन्छ, चिसो छ तर त्यही हो। पौडी सौडी हानेर जानुपर्छ कि भनेर सोचिरहेको छु। यहाँ खोला आइपुग्यो अब चाहिँ, पिख्वा खोला। अस्ति नै चेन छुटेको छ, अलिक थाहा थियो हिलो, यहीँबाट ट्र्याक्टरमा लाएर लगेको। यो केटी कहाँको।
टुम्लिङटारदेखि टुम्लिङटार जाँदाखेरि यस्तै खोला खोलामा जानुपर्छ।
कहाँ कहाँबाट?
कता हामी यता पाउँछौँ।
अलिक अगाडि हुनु, त्यहाँ डाँडामा त्यो यहाँ।
होइन, खोलामै जाऊँ न।
त्यहाँ
होइन।
लै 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 खोला गाइज। यहाँ चाहिँ बस्तीहरू, यहाँ के अरे एउटा हाइड्रो छ कि यहाँ छ। अनि के भन्छ, धुलो उडायो धुलो उडायो। माथिको एउटा हाइड्रो छ, माथिको हाइड्रोले गर्दाखेरि यस्तो सुकाइदिएछ। यो चाहिँ यहाँको हाइड्रोले सुकाएको हो।
पुल बाइकमै राखौँ है।
ऊ पर होइन, आउन पुलमा हिँड्नु। पुल गाइज, दुईवटा पुल छ कि यहाँ, अस्ति भर्खर बनाएको, यो नयाँ। सो गाइज के अरे हामीले चाहिँ उखु बोकेको थियो कि, अनि त्यही हो, हामी चाहिँ अहिले चाहिँ उखु खाएर छौँ टक्क पारामा चट्ट। यहाँ खोला चाहिँ यहाँ ठुलो थियो, तर्नै नसक्ने। अहिले चाहिँ यो हाइड्रोले गर्दाखेरि केही छैन, यस्तो छ, बिजोग छ। तलबाट चाहिँ ठुलो गइरह। त्यही हो, हामी चाहिँ यता मास्तिबाट आएको, अब मास्तिलाई लाग्नुपर्ने हुन्छ हामीले होइन।
पानी परेको छैन पानी।
माछा पहिला पहिला त हिँडेको देखिन्छ। के अरे गाई, हामी चाहिँ उहाँ तल जानु भनेको क्या, अब यसो भिडियो बनाउनु। सो गाइज के अरे बाइक चाहिँ यहाँ माथि राखेर हामी चाहिँ खोला झर्दैछौँ। खाएको कस्तो भयो यति बाँच्छौ। खोला यसो झरिदिउँ भनेर, तर खोलामा त केही त छैन होला, माछा त छ छन् त, तर पानी चाहिँ सुकेर केही छैन। खोला माछा नमारेको पनि धेरै भयो, माछा मार्नु जस्तो नलागिरह। कुलो छ पानीमा अड्केछ।
दामी।
धेरै तल नजाउँ।
त्यहाँबाट जाउँ न, उहाँ पुगेको त।
यो ठुलोमा हो, यहाँबाट यो हाइड्रोबाट निक्लेको पानी यहाँ तल यत्रो छ कि। हो त्यहीँबाट पर्छ जस्तो हौ, त्यो छ्याङ छ्याङ भनेको नि त सेतो हो, त्यसलाई देखाएर के।
कहाँ?
गाई देख्न सक्नुहुन्छ बबाल पानी चाहिँ देखिरहेको छ होइन। अब यहाँ जानुपर्ने हुन्छ। माछाको त केही देख्दिनँ त। पहिला पहिला त बच्चाहरू सानो सानो हिँडेको त देखिन्थ्यो, अहिले त देख्दैन छैन माछा।
देख्नु नि पाइँदैन जस्तो त। गाइज, अझै यसो खोलामा भिडियो बनाएको भनेर नि गइरहेको, अगाडि गइसकेछ। खै त माछाको बच्चाहरू बनेको यता छेउछेउमा। पहिला पहिला त हुन्थ्यो, अहिले त खै देखिँदैन। यो चाहिँ हाइड्रोबाट निक्लेको खतरा पानी छ क्या यहाँ चाहिँ। जुत्ता चाहिँ फुकाल्नुपर्छ जस्तो लागिरहेको छ मलाई गाइज। जुत्ता म फुकाल्छु है त गाइज होइन। अहिले चाहिँ हामी यहाँ आइपुगिसक्यो। यो चाहिँ हाइड्रोबाट निक्लेको यत्रो निक्लिन्छ कि। ओ my God, ल यहाँ गइरहेको हामी चाहिँ त्यही हो, यत्रो खोला यत्रो भइगयो के। त्यो गाइज अब चाहिँ के अरे पौडी हान्ने कुरा अब पानी चाहिँ तर कस्तो छ होइन। ओ ठिकै रह, खासै छैन, मैले यहाँ गरिदिइहाल्छु तपाईँहरूलाई। ओ my God, कति सेतो पानी हो। यहाँबाट यहाँ माथिको सिन देखाइदिन्छु है त म तपाईँहरूलाई। ल गाइज दामी, यहाँ बसेको त दामी देखिँदो रहेछ यहाँ। सो गाइज यहाँ दामी देखिँदो रहेछ होइन टक्क पारामा। ल सो गाइज के अरे चिसो छ र ऊ त्यहाँ भिडियो बनाइदिनु भने गएको माथिको माथि चढेर अब यसो कपाल सपाल भिजाउँ होइन टक्क पारामा। त्यही हो ल, बबाल छ ल यहाँ त्यति चाहिँ। ओ my God, बबाल बबाल बबाल। कपाल चाहिँ खराब छ होइन, अब भिजाएपछि यसो लाइन हुन्छ।
गाइजहरू होइन, खोला चाहिँ ओभर बबाल छ है म्याच, के कुरा गर्नु होइन, यस्तो बबाल छ चिक्ने औडी पारामा छ क्या फेरि खोला चाहिँ, तर जाडो बढ्छ होइन। अब यो बबाल। सो गाइज अब खतरै छ होइन पुल चाहिँ, के अब कुरै नगरौँ न, यस्तो कडक छ होइन, आम्मामा। माल छ नि यो माल, बबाल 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 यस्तो छ होइन गाइजहरू।
गाइज जाडो चाहिँ ओभरै छ, जाडो चाहिँ ओभरै छ है। कस्तो भाइ त।
हामी चाहिँ पौडी हान्दैछौँ होइन गाइजहरू, कस्तो देखिँदैछ खासै अब देखा पर्दैन होइन। खतरा गरी पौडी हान्दैछौँ दुईजना यहाँ, कहाँ हिँडेको मान्छे यहाँ पौडी हान्दैछौँ। ऊ माथि हाम्रो बाटो चाहिँ रोड चाहिँ यहाँ यस्तो छ खोलामा होइन, बर फेरि वाइल्ड जाडो चाहिँ छ है गाइजहरू, त्यो सक्यो।
गाइज अहिले चाहिँ भिडियो सिनेरी बनायो, फोटो नि खिच्यो होइन टक्क पारामा। अब चाहिँ हामी लास्टमा नै हुन्छ, किनभने अझै पनि 1 घन्टा आधा जति लाग्छ। त्यही हो, अब फर्किनु होला गाइज, किनभने फोन पनि अब चार्ज पनि के अरे 14% भएछ, अनि त्यही हो चार्जै खप्दैन। अनि आजको भिडियो चाहिँ यहीँ इन्ड गर्नुपर्छ होला गाइज। त्यही हो, अर्को भिडियो भेटौँ होला गाइज।